नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क टिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल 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 भद्रगोल।
मैले यो बैठक किन बोलाएको भने कहिलेकाहीँ धर्म तीर्थ व्रत गर्नुपर्छ भनेर हो।
चार धाम तीर्थ व्रत त गर्ने, अनि जाने चाहिँ कहाँ नि ए च्वाचे?
तँलाई यो तीर्थ गर्न कहाँ गइदिए हुन्थ्यो जस्तो लाग्छ?
मलाई त अब काशी बनारसतिर जानु मन छ।
काशी गए पनि जहाँ गए पनि हाँसी हाँसी जाने हो, तर अहिले चाहिँ सबै मिलेर चारधाम जाने हो।
ए चारधाम जाने भन्ने कुरो थाहा भएर नि म चाहिँ पुरै घरबाट रेडी भएर आएको छु के। अब चारधाम जाँदा हाम्रो कन्यादान गरिदिने हो भने अरू पनि बोकौँ कि केही छ?
त रतुवा चाहिँ त रतुवा मात्रै होइन, तेरा ती ग्याङका कलुवा जगल्टे कोही पनि जाने होइन, यहीँ बस्ने। कुरो बुझ्छ नि?
ठिकै हो त, अब तेरो यो उमेर कलिलै पनि छ, पछि जालास्, नजान त बाबु भइगयो।
ओके, त्यसो भए रक्षा र म चाहिँ जाँदैनौँ नि त है।
ए रतुवा त नबोल, चुप।
मेरो काकु तपाईँ नबोल्नु ल, तपाईँलाई बरु म बनारसको पान खुवाउँछु है।
ओए चुप, भाग त।
धेरैको पाप गरिरहेछ, धेरैको शङ्ख बजाइएछ, पाप पखाल्न भयो भने चारधाम त जानै पर्यो नि। मुभ गर्ने चाहिँ कहिले हो?
आजै जाने र त्यहाँ चारधामसम्म जाँदाको गाडी भाडा, बस्ने खाने खर्च सबैले आफू आफूले हाल्ने।
ए च्वाचे, चार धाम लाने भनेर मुर्खो भन्ज्याङदेखि हामी सबैसँग पैसा उठाएर कहाँ लिएर आएको यो कोलोनीमा?
हेर ढेँडो, चारधाम भने पनि जे भने पनि धर्म कर्म भने पनि यही हो। यस्तो पवित्र काममा सबैले श्रमदान गर्यो भने सबैभन्दा ठुलो धर्म त्यही हुन्छ। कुरो बुझिस्?
तपाईहरूले यहाँ मजासँग आफूलाई इच्छा लागेको फुलबारीको काम गर्न सक्नुहुन्छ, सरसफाइको काम गर्न सक्नुहुन्छ, रङरोगनको काम गर्न सक्नुहुन्छ, जे इच्छा लाग्छ त्यसको चाहिँ श्रमदान गर्न सक्नुहुन्छ।
छोइन्चे,
किन काका?
अब तँ र म चाहिँ मारी रङ रोगनतिर लाग्ने हो, बुझिस्? श्रमदान त गर्नु पर्यो नि, होइन?
हो काका।
जोइन्टे, तँ यहाँ श्रमदान गर्दै गर, म चाहिँ एकैछिन 5 मिनट गएर आउँछु है त बाबु।
हामीलाई त काकुले चारधाम भनेर सन्तपुर बस्तीमा श्रमदान गर्न पो लिएर आउनु भएको रहेछ। अनि तिमी चाहिँ कहाँ छौ नि?
म पनि त यही बस्तीमा त छु नि मैच्याङ।
के रे?
तिमी बस्दै गर कि म एकैछिनमा मिलाएर आउँछु ल।
ल ल। जिग्री, तिमी नि यहीँ छौ भनेको होइन? मलाई यहाँ बाउन्डनले जिस्काइरहेछ।
ओए, हामी यहाँ श्रमदान गरेर धर्म गर्न आएको, डेटिङ गर्न आएको हो? यही हो श्रमदान? ए
एउटा कुरो चाहिँ के भनेदेखि नि च्वाचे, यो माकुरी नानीले मलाई भित्रैदेखि मन पराइसकेका छिन्, मैले पनि यिनलाई भित्रैदेखि मन पराइसकेका छु। बरु यसो गरौँ, तँ यो माकुरीको दाइ बन अनि मलाई श्रमदान होइन कन्यादान गरिदे, होइन?
के गरेको यो?
पाँडे काकाले भनेको गिटीमा नि रङ लगाइदिने भनेको छ अरे, त्यही भएर मैले त रङ्गाइदिएको।
त्यसलाई त नि।
बाहुन मुडको भन्ज्याङदेखि श्रमदान गर्न आएको कि अर्काकी छोरी चेलीलाई जिस्काउन आएको?
सरी के काकु, अब जिस्काउँदिनँ।
तँलाई खुरु खुरु काम गर्न छोडेर जिस्काउँछस्? श्रमदान गर्न छोडेर मेरी छोरीलाई जिस्काउँछ? अनि त त्यहाँ दायाँ बायाँ नहेरी खुरुक्क काम गर्न थाल। त रक्षा चाहिँ काम गरियो फेरि। ओए रक्षा,
अरे वाह, तिमीलाई त यो ड्रेसमा पनि सुहाउँदो रहेछ त।
अरे मैच्याङ, हामी नेपालीलाई चाहिँ जुनसुकै ड्रेस लाए पनि सुहाउँछ हो।
जिग्री कहाँ छस् त?
म घरमै छु सुड्डी।
त्यहाँ घरमै बस, दायाँ बायाँ कहीँ पनि निस्किने होइन नि। घर नछोड्ने फेरि, राम्रोसँग बसिराख।
अब मलाई यो घर यति मन पर्छ कि मम्मी, म यो घर छोडेर कहीँ जानै सक्दिनँ के। तपाईँ चिन्ता नलिनु ल।
ल ल।
जिग्री, अनि काकुले थाहा पायो भने चाहिँ के गर्छौ नि?
अरे मैच्याङ, प्यार किया तो डरना क्या? काकु भन्ने डाकुलाई कुन दिन म फाँक गरिदिन्छु, टेन्सन नलेऊ के। साँचो प्रेमको अगाडि काकु मात्रै होइन सबैजना झुक्छन्। मैच्याङ, I love you. अब म यो गेटअपमा आएको छु त त्यो काकुलाई मलाई कसरी चिन्छ हौ मैच्याङ?
ए त रतुवा भेष बदलेर पो आएको थिइस्, तेरा अनि तेरा त। रतुवा अब यो गेटबाट छिरेर मात्रै देखा त, मैले जानेको छ त।
ए हजुर,
के थियो होला?
म चाहिँ यो सन्तपुर बस्तीलाई सहयोग गर्न आएको। को हो यहाँ मेन मान्छे?
मै हो नि बाबु, मुख्य एकाउन्टेन्ट व्यक्ति नै मै हो। सबै रङ रोगनतिर आफै खट्नु परेछ भने हेर्नु न, हाम्रोमा चाहिँ मुख्य कुरो यो मेन पावरको श्रमदान गर्नेको कमी छ के बाबु। तर यो सम्पूर्ण बस्तीको परिकल्पना गर्ने व्यक्ति चाहिँ मै हो।
म चाहिँ यो 8000 रुपियाँ सहयोग गर्न आएको। मेरो नाम चाहिँ गोपाल लामा हो।
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू जस्तै सहयोगी मनहरूले गर्दाखेरि हामीले यत्रो बस्ती बनाउन सफल भएका छौँ। ए जोइन्टे, गोपाल लामासँग एउटा फोटो खिच्छ, पैसो लिएपछि त फोटो खिच्नु पर्यो नि होइन? ल्याउनुहोस्। बाबु, अब तपाईँको काम सकियो, रङरोगनको हाम्रो काम धेरै छ, त्यता लागिहाल्नुहोस्। जोइन्टे, काम सुरु।
गुड, राम्रो छ।
ला ला ला, जोइन्टे नखट 8000 कमाइ भयो त बेठिक हुने त कुरै भएन नि होइन?
हो काका।
यो चाहिँ के को लागि रहेछ?
ए यो चिल्ड्रेन पार्क हो, बच्चाहरूलाई खेल्नको लागि हो। अनि के को लागि आउनुभयो तपाईँ?
म चाहिँ यहाँ सहयोग गर्न आएको।
अनि गर्नुभयो त सहयोग?
गरेँ, रङ लगाइराख्नु भएको बुढो मान्छे हुनुहुँदो रहेछ, उहाँलाई नै सहयोग गरेर आएको मैले।
त्यो रङ लाउँदै गरेको सेतै दारी फुलेको बुढो?
हजुर हजुर।
ओहो,
ल बाबु, तपाईँलाई धन्यवाद छ। तपाईँहरू जस्तो ठुलो छाती भएको मान्छेले गर्दाखेरि नै हामीले चाहिँ यो बस्ती छड्याउन सफल भएका हौँ। तपाईँलाई मनदेखि नै धन्यवाद।
हस् बाजे, धन्यवाद हजुरलाई।
हेर्नुहोस् बाबु, यो फाउन्डेसनको एकाउन्टेन्टको हिसाबले गर्दाखेरि मैले चाहिँ यो सबै सहयोग रकमको चाहिँ ए टु जेड हिसाब राख्नुपर्छ। अलिकति मात्रै हिसाबमा तलमाथि भइदियो भनेदेखि जनताले के भन्छ हामीलाई, हो कि होइन? अनि बाबु, यस्तै आर्थिक सहयोग गर्ने तपाईँका साथीभाइ कोही छन् भनेदेखि सिधै ल्याएर मलाई भेटाए हुन्छ है त।
हजुर हुन्छ बाजे, हुन्छ।
समाज सेवाको नाममा आफ्नो खल्ती भर्दै हुनुहुन्छ तपाईँ, होइन?
ए छोइन्ते, स्थिति गडबड भयो, भाग है।
के हुन्छ अब तपाईँलाई, हेर्दै जानुहोस्।
श्रमदान गर्न भनेर आएको, त्यो रतुवाले गर्दा हुँदा हुँदा यहाँ पनि त्यो छोरीको पाले बस्नुपर्ने।
अँ भन झट्टु।
मैच्याङ, तिमी त्यो बस्तीबाट बाहिर निस्क त, म यहाँ पुरै आँपघारीमा छु के।
अँ आउँछ नि खुब। गेटमै काकु बसिराख्नु भएको छ, कसरी आउनु नि?
अप्पोइ, काकु नै पो गेटमा बसिरहेछ, सकिगयो नि। पख मैच्याङ।
तिम्रो लागि धररै चढिदिन्थे नि मैच्याङ, ढलिहालो।
केही आइडिया लगाएर मलाई पनि यहाँबाट निकाल न जिग्री।
अरे त्यही आइडिया लगाएर त आइरहेको छु नि मैच्याङ। यो पान लगेर काकुलाई खुवाइहाल त।
पान खुवाउने किन नि?
मैले भनेपछि मान न, that's it.
काकु पान खाने?
के पान खाएर के फाइदा? तर यो तराईको पान त मिठो हुन्छ भन्छन्, छ त
छ काकु।
होइले।
खुब आदर्शको कुरा गर्थ्यो यो बुढो, श्रमदान गर्न आएको, यस्तो पवित्र ठाउँमा आएर हेर धोकेर नेपालीलाई बिगार्ने नै यसैले हो क्या। हेलो, हौ उठ्नुहोस्।
म कहाँ छु? रक्षा खोइ? त्यो पानमा के हालेको थिइस्?
मैले भनेको थियो नि काकु, बनारसको पान खुवाउँछु भनेर, खुवाइन त जर्दावाल पान।
तेरा जर्दा अब म देखाउँछु तँलाई।
काका, तराईमा त शीतलहरले मान्छे मर्छन् भन्या सुनेको थिएँ, मैले त लुगा पनि के पनि ल्याएको छैन, म पनि मर्छु कि क्या हो?
के ए जाम्ना, यत्रो ठुलो तराईमा केही न केही विकल्प त होला नि। केही भएन भने पराल ओढ्ने सुत्ने उपाय त कति छ कति छ। आइदेऊ न मसँग। जोइन्टे मान्छेलाई लाउने स्वेटर बाख्रोलाई लगाइदिएर पनि काहीँ हुन्छ। हात हाल्ने, हात हाल्न, हात। जोइन्टे तँलाई त कति राम्रो सुहायो भनेदेखि नि ठ्याक्कै क्रिकेटको खेलाडी जस्तो पो देखियो त मुला। ल हिँड अब।
काका कस्तो गनाएको छ यो स्वेटर त।
के ए डाम्नु, पहिला आफ्नो नाक सफा गर। हिँड।
नेताज्यू, काम त बबाल तरिकाले भइरहेको रहेछ।
हो, काम त बबालै भयो रहेछ।
वाह नेताजी वाह, जनताले तपाईलाई देश निर्माण गर्न विकास गर्नको निम्ति चुनेर पठाएको होइन, तर तपाईहरू त चिल्ला कारमा चढेर अरूले गरेका कामहरूको रिबन काटेर उद्घाटन गर्न, प्रशंसा गर्न त्यतिमै व्यस्त हुनुभयो होइन? हेर्नुहोस् नेताज्यू, तपाईहरूसँग त साधन छ, स्रोत छ। तपाईहरूले चाहनुभयो भने यो पुरै देश विकास हुन केही समय लाग्दैन। मात्र सोच बदल्नुहोस् नेताज्यू, सोच।
बाहुन त तराईमा यो सन्तपुरमा कहिले आएको?
गाउँको एउटा बुढाले तीर्थयात्रा भनेर नमुना बस्तीमा ल्याइदिने यार। अरे बाघ बिरे, बुलेट बाइक, पर्सनालिटी, कहाँबाट पैसा कमाइस्?
पार्टीको जिल्ला इन्चार्ज, पैसा कमाउन के को गाह्रो हुन्छ यार।
त जिल्ला इन्चार्ज रहेछस्, मलाई पनि पार्टनर मिसा न यार, पैसा कमाउनु परेन।
Okay, don't worry.
काका त्यो बस्ती त यस्तै गरिबहरूका लागि बनाएको रहेछ, तिमीले सबैलाई ठगेर गल्ती पो गर्यौ कि क्या हो?
तँ यहाँ सहयोग गर्न आउने दुनियाँको पैसा ठगेर भएका थिइस्, किन आफेरि तँ यहाँ?
वास्तवमा यति राम्रो सुन्दर बस्ती चाहिँ हामी जस्तै दिनदुखी गरिबहरूको लागि बनाएको रहेछ भन्ने कुरो मलाई महसुस भयो। मैले जुन यो पवित्र ठाउँमा यो बस्तीभित्र आएर जुन मेरा हरकतहरू देखाएँ त्यो सम्झिँदाखेरि मलाई एकदमै पश्चाताप भयो च्वाचे। त्यही भएर काकु, यो मैले ठगेको पैसा चाहिँ यो बस्तीको प्रोजेक्ट म्यानेजरलाई बुझाइदिनु होला है।
ल, राम्रो बुद्धि पलाएछ ढिलै भए पनि।
ओइ, यो प्रोजेक्टको मेन को हो?
किन होला, के काम थियो होला? अघि दिउँसोसम्म त यो सम्पूर्ण प्रोजेक्टको म्यानेजर साउ जे भने पनि मै हुँ जस्तो लाग्थ्यो मलाई। अब अहिले चाहिँ मैले हस्तान्तरण गरिदिइसकेँ।
किन तँलाई यो प्रोजेक्टको मेन को भइदिए हुन्थ्यो जस्तो लाग्छ? किन चाहियो?
ए बाहुन, भन्दै के को लागि भनेर।
पार्टीबाट चन्दा उठाउन आएको हामी।
चन्दा होइन, के को लागि?
पार्टी चलाउन, देश विकास गर्नको लागि।
अब यो पुरानो तरिकाको राजनीति गर्ने होइन, राजनीति गर्ने सोच परिवर्तन गर्नु पर्यो। हेर, यसरी थर्काएर चन्दा उठाएर देश बन्दैन। देश बनाउने कसरी हो थाहा छ? ए हेर, यसरी हो देश बनाउने।
अनि त बाहुन जाम्नु चाहिँ के भएको? उहाँ मुर्खु भन्ज्याङदेखि तीर्थ जान भनेर तराईसम्म हामीसँग आएको मान्छे यो नागासँग लागेर त यहाँ चन्दा सङ्कलनको लागि आउने। हेर बाहुन, तेरा यी पाखुरा छन् नि, हो यी पाखुरा चाहिँ चन्दा सङ्कलनमा होइन, यस्तै विकास निर्माणका काममा लगान अनि पो बन्छ देश, हो कि होइन? यो कोट खोल र त्यहाँ पर गएर खन्न थालिहाल, खोल भइहाल।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुच्छा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी